सो अघिको हाम्रो प्रिभियस भिडियोहरूमा हामीले सेल्स इन्भोइसहरू कसरी क्रिएट गर्ने विभिन्न कन्डिसनमा र क्रेडिट इन्भोइसहरूलाई हामीले कसरी बिल रेकर्ड गर्ने भनेर पनि सिक्यौँ। अब एउटा पार्ट बाँकी छ जहाँ चाहिँ हामीले सेल्स इन्भोइसहरू क्रिएट गर्दै गर्दाखेरि कहिले जानी अनजानीमा चाहिँ बिलहरू हामीले चाहिँ मिस्टेक गर्न सकेका हुन्छौँ हैन, गलत रेकर्डिङहरू अथवा कहिलेकाहीँ तलमाथि रहन सक्छ बिल। सो त्यो अवस्थामा चाहिँ हामीले कसरी रेकर्ड गर्ने अथवा कसरी एडिट गर्ने भनेर सिक्दैछौँ। उदाहरणको लागि अहिले हामीले हरिको बिलमा जाउँ। सो उहाँ हरिको बिलमा चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ उहाँले केवाइटी किन्नै भएको थिएन अरे हैन, वान बक्स केवाइटी किन्नु भएको थिएन अरे, जम्मा ग्लोभ्स 3 बक्सको मात्र किन्नु भएको थियो अरे। अब हामीले चाहिँ भुलचुक हाम्रो मिस्टेक भएर चाहिँ हामीले केवाइटी पनि एड गरेको अवस्था छ। सो यो अवस्थामा हामीले बिल कसरी एडिट गर्ने भन्दाखेरि सजिलैसँग यहाँ रेकर्ड पेमेन्टको छेउमा यो एडिटमा गएर चाहिँ तपाईँले सजिलैसँग बिलहरू चाहिँ एडिट गर्न सक्नुहुन्छ। जस्तो यहाँ उदाहरणको लागि केवाइटी उहाँले लिनै भएको थिएन भने सिधै घटाउन मिल्यो होइन, उहाँले थप्नु भएको थियो भने यसरी सजिलैसँग थप्न मिल्यो, प्लस अरू आइटम हो भने यसरी थप्न पनि मिल्यो। तर यो केसमा अरू आइटम थपेको होइन कि भएकै आइटम चाहिँ उहाँको हामीले रङली रेकर्ड गरिदिएको थियौँ भने यसरी डिलिट गरेर चाहिँ एडिट गरिदिन सक्छौँ। सो यति गरिसकेपछि हामीले सेभ इन्भोइस गरेर चाहिँ उहाँको अपडेट बिल यसरी नयाँ क्रिएट गरिदिन सक्छौँ। यो एउटा इक्जाम्पल भयो। अब अर्को एउटा उदाहरण अझै दिन चाहेँ मैले, जहाँ चाहिँ बिल पार्सियली तिरिसक्नु भएको छ र त्यो बिल पनि मिस्टेक भएको अवस्थामा कसरी सच्याउने त भन्नेमा, जस्तो शीतल गुरुङको पार्सियली बिल छ, यो केसमा जाउँ। यो केसमा जाँदा उहाँ शीतलजीकोमा चाहिँ ग्लोभ्स 3 ब्याग चाहिँ मिस्टेकली रेकर्ड भएको रहेछ हैन। अब यसलाई चाहिँ हामीले कसरी सच्याउने भन्नेतिर जाउँ। जस्तो उहाँकोमा फेरि यहीँ जाउँ, एडिटमा जाउँ। एडिटमा गरेर ग्लोभ्स चाहिँ उहाँले लिनै भएको थिएन अरे, हामीले अर्कै कस्टमरको चाहिँ बिलिङ यहाँ त चढाउन पुगेछ, भुलचुक मिस्टेक भएछ। सकेसम्म त्यस्तो मिस्टेक त गर्नु पनि भएन र नहोस् पनि होइन, तर कारणवश भएको अवस्थामा चाहिँ ग्लोभ्स हामीले हटाइदियौँ र ग्लोभ्स हटाइसकेपछि उहाँको बिलिङ चाहिँ टोटल 3390 रहेछ भ्याटसहित गरेर, र हामीले यहाँ सेभ इन्भोइस गऱ्यौँ। र अब हामीले बिल त एडिट गऱ्यौँ 3390, तर उहाँले पार्सियली तिरेको भएर उहाँले चाहिँ त्यतिखेरै 5000 तिरिसक्नु भएको अवस्था रहेछ। सो अब यसले गर्दाखेरि टोटल बिलभन्दा त तिरेको पैसा धेरै आयो। अब यो तिरेको पैसाको पनि त बिल एडिट गर्नु पर्यो। सो त्यो चाहिँ कसरी गर्ने भन्दाखेरि यहाँ पेमेन्ट हिस्ट्रीमा गएर चाहिँ तिरेको पैसा पनि एडिट गर्न सक्नुहुन्छ, जुन चाहिँ यहाँ एक्सन बारको एडिटमा गएर चाहिँ 5000 त उहाँले तिरेको होइन, 5000 नतिरेको भने उहाँले 5000 तिरेको ठाउँमा 3390 त फुल क्लियर गर्न मिल्यो नि त। सो त्यो अवस्थामा यसरी 3390 भनेर सेम त्यही ब्याङ्क हुने भयो, यसरी अपडेट गर्न सक्नुहुन्छ। यसरी फेरि अपडेट भर्जनको एउटा सानो स्न्यापसट आउने भयो। अब गएर तपाईँले ड्यासबोर्डमा हेर्नुहुन्छ भने अब के हुन्छ भन्दाखेरि सायद शीतल गुरुङ क्रेडिट इन्कमबाट नै हट्यो, किनभने पैसा तिरिसकेको हो नि त होइन। तर इन्कममा गएर उहाँको बिल हेर्नुहुन्छ भने चाहिँ यसरी शीतल गुरुङ भनेर थिच्नुहुन्छ भने बिल चाहिँ यसरी अपडेट आयो। अघि 5000 यहाँ तिरेको थियो भने अपडेट भएर यहाँ 3390 मात्रै आयो भने उहाँको बिल पनि यहाँ गएर चाहिँ एडिट भयो। यहाँ ग्लोभ्स 3टा थियो, ग्लोभ्स हटाइयो र ग्लोभ्स हटाएको बित्तिकै उहाँको पैसा चाहिँ कम भएर आयो। त्यो हुँदाको अवस्थामा यसरी बिल पनि यहाँ सजिलै एडिट गर्न सक्नुभयो र तिरेको पैसा पनि एडिट गर्नुपर्ने छ अथवा पैसा धेर थोर ट्रान्जेक्सन्सहरूको तलमाथि मिस्टेक छ भने चाहिँ यसरी बिल पनि एडिट गर्न मिल्यो, प्लस यसरी क्यास ट्रान्जेक्सनहरू पनि यसरी चाहिँ सजिलैसँग तपाईँले चाहिँ एडिट गर्न सक्नुहुन्छ। सो यो वेमा चाहिँ तपाईँले बिल मिस्टेक भएको अवस्थामा सजिलैसँग चाहिँ बिलहरू पनि हजुरले सच्याउन सक्नुहुन्छ। बट सकेसम्म we do not encourage होइन बिलहरू चाहिँ मिस्टेक होस् भनेर, किनभने त्यो अलिकति समस्या पनि हुनसक्छ। तर कारणवश भएको अवस्थामा चाहिँ बिलहरू एडिट गर्नको लागि चाहिँ यहाँ रेकर्ड पेमेन्टकै छेउको एडिट अप्सनमा गएर चाहिँ सजिलैसँग बिलहरू चाहिँ हजुरले एडिट गर्न सक्नुहुन्छ।